तताएर आइसक्यो हामीले है। हजुरहरूले पनि बेला बेला तताउनु होला। हामी चाहिँ गुफामा छिर्दैछौँ। अब भिडियो नबनाउँ भने तैपनि हामी क्लिप निकाल्दैछौँ हल्का है। धेरै बेर नगरौँ, हामीले पनि जिद्दी गर्नु हुँदैन। हामी गुफाभित्र छिर्छौँ। मेरो पनि साथी, साथीको बुढी, मेरो बुढी। So good morning everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। अनि सो आजको हाम्रो तेस्रो दिन है चितवनमा। अस्ति बेलुका आयो, हिजो घुम्यो, अनि आज तेस्रो दिन भइसक्यो। अनि अघि भ्लग हेरिरहेको थिएँ के कस्तो आएको छ भनेर। हाम्रो सबिन्द्र सर टल्क्या। ए भ्लग कडा है, भ्लग हेरेर आएको थिएँ, के कस्तो भयो भनेर हेर्नु पऱ्यो नि त। अपलोड हिजो भइसकेको छ। अनि सो आजको दिनमा के कस्तो हुन्छ अनि माहौल बाहिरको देखाउँछु हजुरहरूलाई। घाम ओ बल्ल घाम लाग्ला जस्तो भएछ है, नत्र घामै लागेको थिएन। यस्तो भइरहेको छ है वेदर यस्तो, वाउ। बल्ल अघि कति 11 बज्यो होला सायद, लगभग 11 बज्यो होला, घाम बल्ल लाग्दैछ। अनि हेरौँ अब। अनि हामी लाइभतिर आएर पनि चहलपहल दिँदैछौँ। सो हजुरहरूले लाइभतिर पनि सपोर्ट गर्नु होला, के कस्तो हुन्छ हामीलाई प्लिज सपोर्ट गर्नु होला, के कस्तो हुँदैछ, के पुगेन के भएन, सो प्लिज कमेन्ट गरिदिनु होला। केही कमी कमजोरी भयो भने हामी त्यसलाई पनि अपडेट गर्नेछौँ। अनि हुन्छ नि त नयाँ नयाँ ठाउँ के के हुन्छ सब भनौँ न। सो हजुरहरूले पहिला कमेन्ट गरिदिनु पऱ्यो के कस्तो छ, के पुगेन, ल यो गरे मिलेन भाइ दाइ त जे होइन। अब हजुरहरूलाई के भन्नु मन लाग्छ होइन, के भएन, सो प्लिज हजुरहरूले कमेन्ट गरिदिनु होला। कमेन्ट गर्न चाहिँ कमी नगरिदिनु होला, के कस्तो भइरहेको छ। अनि सो आजको दिनमा हाम्रो के कस्तो हुन्छ हेर्नु होला। अब हामी हुन्छ नि निस्किन्छौँ मोटो भ्लगिङमा। अनि आज अब हेरौँ केटाहरूले, अब सबिन्द्रको साथीले पनि अनि खोइ कता हुन्छ नि त राफ्टिङ अथवा समथिङ भनौँ, बोटिङ सोटिङ गर्ने भन्ने कुरो गरिरहेको थियो। हामी फिक्सै छैन अब के कस्तो हुन्छ। अब हामी तालपरि हिँडिदिन पनि सक्छौँ। अब हुन्छ नि त मोटो भ्लगिङको लागि अब हामी डाइरेक्ट हुनु भनौँ न के कस्तो हुन्छ भन्न सकिँदैन। अब हामी यहाँबाट निस्किन्छौँ, के कस्तो हुन्छ अपडेट दिँदै गरौँला बाटोमा। सो एकैचोटि हामी अब एकैचोटि मोटो भ्लगिङमै भेटौँ है। So alright guys, alright, हल्का बाइक फोहोर है। सो अहिले चाहिँ लाएर ट्याक्क लाएर हामी अहिले मोटो भ्लगिङमा पनि आइसक्यौँ है। अनि लगभग अहिले भनौँ न एकतिर 1 बज्यो होला है सायद, अब टाइम थाहा भएन। खानासाना खायो अनि हामी निस्क्यौँ भनौँ न। अनि सो अहिले चाहिँ हामी चितवन बजारतर्फ लाग्दैछौँ है। बजारतर्फ लाग्नु पऱ्यो नि त। ओइ फुट्टा हात त। अब बजारतर्फ लाग्छौँ। अनि आजको दिनमा हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला, रमाउँदै गर्नु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है। त्यही हो, भ्लग हेर्दै रमाउँदै गर्नु होला हजुरहरू। भ्लग हेर्न चाहिँ नबिर्सिनु होला, फुल वाच गरिदिनु होला। सो बबाल पाराले हामी बजारतर्फ आउँदैछौँ है। हाम्रो जे होस् चितवन बजारको भित्रभित्र पनि बबाल बबालकै बाटोहरू पनि है हुन्छ नि त। यत्तिको माहौल चाहिँ चाहिन्छ क्या, यत्तिको भएपछि के हुन्छ नि राइड गर्नलाई पनि आनन्द होइन। नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेनछ। So alright guys, alright, अहिले चाहिँ ट्याक्क लाएर हामी रिभर साइड आइसक्यौँ। रिभर साइड, यसलाई रिभर साइड भन्छ कि देवघाट साइड भन्छ?
देवघाट नारायणी भन्छ।
नारायणी रिभरतिर आइसक्यौँ है हामी देवघाटतिर। अनि यहाँको बारेमा मलाई पनि थाहा छैन, अब हाम्रो साथी हुनुहुन्छ उहाँले अब भन्छ है। मलाई पनि अब यो दुई तिनवटा रिभरहरू हुन्छ नि त मिक्स भएर एक ठाउँ भएर रहेछ। अब मेरो साथीले भन्छ, भन त यसको यहाँको बारेमा भन।
तपाईँको दुईवटा नदी मिसेको छ यहाँ होइन, यताबाट 5वटा उताबाट 4वटा मिसेर यहाँ सङ्गम बनेको छ टक्क। अनि यो सङ्गम बनेर तपाईँको यो तलपट्टि लाइनको भाग चाहिँ यहाँबाट बल्ल नारायणी सुरु भयो होइन। योबाट तल जति पनि हाम्रो उता नारायणतिर भन्छ नि भरतपुर, बग्ने नदीलाई नै नारायणी भनेर चिनिन्छ यहाँबाट चाहिँ, वास्तवमा यहाँबाट सुरु भयो त।
ए, यहाँबाट देख्न सक्नुहुन्छ। अनि सो अहिले चाहिँ भनौँ न हाम्रो अब हामीलाई त यताको त्यति थाहा छैन। अनि साथीभाइहरूलाई अब हुन्छ चिनचान भएपछि साथीभाइहरूसँग यतिको चाहिँ काम लाग्छ नि त, के हो कसो हो। अनि यता बोटिङ सोटिङ पनि हुन्छ नि साथी?
अँ हुन्छ साथी एकदम।
बोटिङ राफ्टिङ।
हाम्रो यहीँ पुल पनि छ तिम्रो, एकदम पुरानो, म जन्मेको 2000 कति सालमा बनेको पुल हो यो।
ए कहाँ? ए झुलुङ्गे पुल
यो पुल एकदम पुरानो पुल हो यो। हाम्रो मम्मी बाबाहरू भर्खर भर्खर जन्मिँदाखेरि बनेको पुल हो अरे यो।
भनेपछि यो लगभग कति 50 साल अगाडिको?
अँ त्यस्तै त्यस्तै हो।
हामी त कहाँ हो कहाँ हो त्यो बेला।
अँ जन्मेकै थिएन केटाहरू।
अहिले त बगर पुरै बगर भइरहेको सुकेर पानी होइन, नत्र त
यो के अरे ऊ असार साउनमा त्यो पानी पुरै प्याक हुन्छ होला यो है।
एकदम।
यो हामी हिँडेको ठाउँ त दोस्त कहाँ होइन, उहाँ हुन्छ खोला, उहाँ घरको माथि हुन्छ
उहाँ घर घरसम्म भेट्छ है।
उयो तिम्रो यो यो पालि आएको थियो नि सबसे ठुलो बाढी आउँदा यो बिल्डिङै डुबेको चुलुम्मै।
कुन?
उयो बिल्डिङ।
यो डुबेको थियो?
अँ यो सबै डुबेर तिम्रो माथिको त्यो हनुमान मन्दिर थियो नि, तिमीहरू यताबाट झारेन, मैले यताबाट झारेँ हो, त्यो हनुमान मन्दिरसँग त्यसको हल्का तलपट्टिको भर्याङसम्म पुगेको थियो कि।
उहाँ अगाडि अहिले देखिरहनु भएको यो पुरै घर डुब्छ है असार साउनमा त है।
अँ एकदम ठुलो बाढी आउँदा चाहिँ डुब्छ।
सोध्नु होला कतिसम्म चाहिँ पानी तोप आउँछ होला है।
अहिले चाहिँ छैन फेरि, शान्त नारायणी पुरै शान्त बसिरहेको छ हो।
अहिले छैन। असार साउनमा त अनि यतातिर नच्याए पनि हुन्छ।
अहिले त हिँडेर यहाँसम्म आउनु परेको खोलासम्म।
सो अब हामी बोटिङ पनि गर्नुपर्ने हुन्छ है। हामी बोट अगाडि पनि आइसक्यो। हामी केटा हो बोटिङ गर्न रेडी हो
एकदम।
एकदम।
एकदम है। आफै लिएर जाने कि के अनि?
खोइ
आफै लिएर जानु
फेरि फिर्ता नआउला भने चिर्छ कि, त्यही भएर बरु मान्छे लिएर जाऊ।
ठुलो है रिभर चाहिँ एकदमै ठुलो छ। अब हामी लगभग उता पारी जान्छौँ। केटाहरूले आफै बोटिङ हानेर लान्छ।
बोर्डिङ तिम्रो भन्छ होइन, फेरि त्यो एकदम नम्बर वान कि तिम्रो खत्रै खतरा पौडी
त्यो
यस्तो बोर्डिङ त म
स्विमरहरू हुन्छ नि यतातिर कि उनीहरू चाहिँ डुब्छ तर हाम्रो केटाहरूले
तर यार त्यता भनौँ न माहौल चाहिँ एकदमै तातिएको भन्नाले पनि है। अब अहिले म हिँड्दा ठाउँ यो पुरै डुब्छ अनि उहाँ अगाडि त्यो देखिरहनु भएको त्यो बिल्डिङ पुरै डुब्छ भनेपछि त कस्तो कडा हुने होला सोध्नु होला हो हजुरहरूले त्यति है। अब म हिँड्दा ठाउँ त अब असार साउनमा त नआए पनि हुन्छ, यो पुरै डुबेर होइन। अनि अगाडि देखिरहनु भएको यो पुल ब्रिज हुन्छ राम्रो झुलुङ्गे पुल भन्छ है। 50 वर्ष अगाडिको भनौँ न, अब हामी जन्मिया पनि थिएन होला त्यो बेला। बबाल पाराले। अनि देवघाट लेखेको हजुरहरूलाई जुमिङ गरेर देखाइदिउँ न। अब हामी पारिपट्टि जान्छौँ, के के छ अब हामीलाई पनि थाहा छैन। साथी छ, अब सबिन हुन्छ नि त, सबिन सँगै पढेको साथी। अब आजबाट हामी पनि साथी भइसक्यौँ। अब हजुर भन्ने हुन्छ नि, साथीको साथीको साथी मेरो पनि साथी, साथीको बुढी मेरो बुढी, त्यो चाहिँ होइन है फेरि, त्यो चाहिँ हामीले नेगेटिभ सोच्नुहुन्न है। त्यही हो, बबाल अब रमाइलो गर्नुपर्ने हुन्छ।
दामी आउँछ अब त घाम यतिकै प्रोटेक्ट दामी आउँछ।
सो अलराइट गाइज, आज हामी बोटिङ है,
प्रोटेक्ट उसबाट 0.5 गरेको
बोटिङ गर्दैछौँ अहिले।
मेरो चिङ्गालहरू उयो हान्दैन।
भिडियो बनाएर हाल न। युट्युबर जिलेबी ल्या भनेर
ल
बबाल रमाइलो हुँदैछ है हाम्रो। तँलाई पनि देखाउ न।
अब हामी फर्किहाल्छौँ
तिमी पनि हेर।
दोस्त। रमाइलो हुँदैछ होइन, बोटमा दामी मजा आउँदैछ देवघाटमा है।
बबाल रमाइलो हुँदैछ है।
कन्ट्रोल गर्न त गाह्रो हुन्छ त। नजाने भने कस्तो त यो हामीले त घुमाएको। डुब्छ यहीँ, यहीँ डुब्छ तिम्रो।
त्यत्रो छेउमा फुत्त अनि ट्याक्क है डोरी डोरी ट्याक्क समात्दा।
बिस्तारै। अभिले केही गर्ला जस्तो छ है। ताने है, ताने है केटोले, टुङ्गै ताने है।
टुङ्गै ताने सचेत है, तर माथि नै तान्नु।
तपाईँ फर्किहाल्नु हो।
ल है, दाइ चाहिँ हामीलाई छोडेर जानु भइसक्यो है। साथीको दाइ हुनुहुन्छ होइन, हामीलाई टक्क यहाँ पारीबाट यता वारीसम्म लिएर आइदिनु भएर जानुभएको छ ड्रप गरेर।
दोष यही हो है,
डेङ्गु भनेको यही हो। कस्तो खालको
यो पनि सब डुब्छ है।
यो सब डुब्छ नि तिम्रो गाडी आउँदा।
हामी बोटिङ गरेर पारी पनि आइसक्यो है। अब माथि के को मन्दिर छ साथी यार?
यहाँ शिव भगवान्को मन्दिर छ। मेन भनेको चाहिँ तिम्रो यहाँ माथि एउटा सीता गुफा छ।
गुफा पनि छ।
यहाँ एउटा ठुलो मन्दिर छ सीताको माथिपट्टि।
अब हामी माथि जान्छौँ, मन्दिर पनि छ अनि गुफा पनि छ। भनौँ न, अब आज हामी राइड गर्छौँ, भिजिट गर्छौँ होइन। केटाहरूसँग जे होस् रमाइलो हुँदैछ है। ल हेर्नुहोस्, बाबाले आफ्नो बच्चालाई कसरी राख्छ।
यो मन्दिर भयो, तर अहिले हामी गएको छौँ सीता गुफा है।
ए मन्दिर, शिव मन्दिर चाहिँ त्यो हो।
यो
ए ल अहिले आउँला है गुफातिर जानु। ए फ्री फायर खेलेका भाइ भनेर उडेर आएर हान्यो भने। सो अब हामी गुफातिर छिर्नेछौँ है। के गुफा भन्छ यार साथीहरूलाई?
सीता गुफा।
सीता गुफा।
ऋषि भगवान्ले कति वर्ष तपस्या गर्नुभएको भित्र आउनु।
गुफा भित्र आउनु मिल्छ गुफा?
सिधा लाउने हो।
मिल्छ गुफामा?
अँ
कस्तो डेन्जर छ है गुफा त।
मिल्दैन भित्र जानु।
मिल्छ है त्यो त।
ए जुत्ता खोलेर जाउँ न, आऊ।
जाडो केही त गर्नु पर्दैन, के गर्नुपर्छ
के गर्नु
पर्दैन।
हेर्ने।
पर्दैन, हेर्ने यसो ढोक्ने।
ए त्यति हो।
यहीँसम्म भित्र जानु पाउँदैन।
त्यहाँ गएर यसरी हेर्नु हुन्छ भित्र, यसरी त्यहाँ गएर निम्तेर हेर्नु हुन्छ, भित्र चाहिँ जानु पाइँदैन।
ल ल जाउँ, गएर आउँ न, आऊ गएर आउँ। सबिन त चस्मा राख त, ल चस्मा राख त।
पाइँदैन, भित्र लिएर चाहिँ पाइँदैन, पाइँदैन।
फोटो खिच्न चाहिँ पाइन्न।
भिडियो पनि बनाउनु पाउनु होला है।
अब त्यही हो, टक्क यसो ढोक्ने त्यही हो। नगर
सो अलराइट गाइस, हामी चाहिँ गुफामा छिर्दैछौँ। अब भिडियो नबनाउँ भने तैपनि हामी क्लिप निकाल्दैछौँ हल्का है, धेरै बेर नगरौँ, हामीले पनि जिद्दी गर्नु हुँदैन। हामी गुफाभित्र छिर्छौँ।
यस्तो चिजमा चाहिँ जबरजस्ती गर्नु हुँदैन, बुझेन। ताल पऱ्यो भने मोबाइल ठाउँको ठाउँ क्लिप बनाइदिनु हुन्छ।
गुफामा त के हो गाइस, डर लाग्ने रहेछ त, हल्का डर लाग्ने फिल हुँदो रहेछ है गुफा। हेर कस्तो डेन्जर छ है। यतैबाट ओ के हो गुफा त डेन्जर छ, सीता गुफा नामै काफी छ है केटा हो। गुफातिर अगाडि हाम्रो भ्यू पनि देख्न सक्नुहुन्छ है। सलल
आर्टिफिसियल हो त, यसरी आर्टिफिसियल नेचुरल हो।
नेचुरल हो
यो आर्टिफिसियल होइन नि बनाएको, नेचुरल हो, नेचुरल।
त्यो भनेर कस्तो भयो।
कहाँ यसरी बनाउनु सक्छ ल भन न, यस्तो रियल पिस हो, नेचुरल।
त्यत्तिकै है अलग्ग के।
हेर्नु त तिमी त कतिचोटि आइसक्यो होला यार है
म यहीँ भित्र त आएन यार, म त्यो अघिसम्मको त्यो जुन थियो नि मेन गुफा
गुफा।
हाम्रो साथीले यहाँ छ होइन, हाम्रो साथी अर्को साथी यहाँ छ होइन। गुफा
है भनौँ न, फर्स्ट टाइम आएको हुन्छ नि, कस्तो कस्तो फिलिङ। अगाडि भ्यू हेर्न सक्नुहुन्छ कस्तो छ यता सलल बगिरहेको हाम्रो राप्ती, ए राप्ती रे के भन्छ नारायणी रिभर है, सलल बगिरहेको।
नदी होइन, नारायणी भन्ने, नारायणी नै भन्नु मिल्दैन यहाँबाट, यसलाई अर्कै रिभर भनिन्छ। अब यो
के भन्छ अब हामी भेटौँ, अब हामी बुझ्ने चाहिँ नारायण बुझ्यौँ है।
नारायणी नारायणी चाहिँ तल पुगेपछि दुईवटा रिभर मिक्स भएपछि बल्ल नारायणी भनिन्छ। यहाँ चाहिँ जम्मा चारवटा रिभर मिक्स भएको छ, उतापट्टि छ होइन। हेर्नुहुन्छ कसरी चट्टानको उसमा हामी गुफा छिर्दैछौँ।
गाइस, अल राइडरलाई अघि हामीले पारिबाट हेरेको पुलतिर पनि आइसक्यो हामी। उता गुफा सुफा गएर गुफामा एकदम भनौँ न डर, कस्तो डर लाग्ने टाइपले होइन केटाहरू। उता हाम्रो छिनछिनमा चाहिँ गगल्स चेन्ज भएर हुन्छ, कहिले गोल्ड कहिले ब्ल्याक होइन। वे बब्बाल देखिरहेको छ, देख्न सक्नुहुन्छ है। वाउ,
सँगै हुने।
म पनि आउला नि टोली हो। ओए पुल कति प्याक भएको थियो है अघि मान्छे। अब हामी अघि बोटिङ गरेर गयौँ, अहिले चाहिँ हामी पुल हुन्छ नि झुलुङ्गे पुल हाम्रो तरेर जानुपर्ने हुन्छ हामी बबाल पाराले है। ओए कडा छ त ए माहौल तातिरहेको छ है। जो त्यो गुफामा चाहिँ आम्मामा ल के अरे त्यहाँ बबालै भनौँ न, गुफामा त कस्तो हुन्छ नि त, सीता गुफा होइन, बबालै थियो भनौँ न, डर लाग्ने टाइपको के है हुन्छ नि त, एक्लै गएपछि त डर लाग्ने टाइपको त्यस्तो थियो है। माहौल तताएर आइसक्यो हामीले है, हजुरहरूले पनि बेला बेला तताउनु होला माहौल। So all right guys, all right, अहिले चाहिँ हामी हुन्छ नि त उता गुफातिर, सीता गुफा खोइ के भन्छ, सीता गुफातिर गएर पनि आइसक्यो है। गुफा चाहिँ एकदमै भनौँ न डेन्जर टाइपको है, डरलाग्दो टाइपको थियो। अनि सबिन र म अनि सबिन र साथी भनौँ, अब हाम्रो पनि साथी भइसक्यो भनौँ है। अनि हामी घुमेर आइसक्यौँ है। जे होस् बबाल हुन्छ नि त गुफै डेन्जर के बबाल पाराले। भ्यू चाहिँ एकदमै देख्न सक्नुहुन्छ है हाम्रो चितवन भ्यालीको भ्यू है, बबालै आइरहेको छ। वा अनि बाटो पनि यस्तो तोप बनाइदिएको नि, जे होस् भनौँ न आइरहन मन लागिरहने, घुम्न मन लागिरहने टाइपले बनाइदिएको क्या बाटो पनि। त्यही भएर जे होस् रमाइलो हुने टाइपले बनाइदिएको छ क्या। यत्तिको भएपछि अनि मान्छे किन नआउनु, रमाइलो। जे होस् चितवनमा 2 दिन जति हामीले रमाइलो गरेर हिँडिसक्यौँ, दुई चारवटा ठाउँ पनि दामी दामी घुमिसक्यौँ। अरूभन्दा पनि बाटो देखेर पनि आउनु मन लाग्छ क्या सबिन, बाटै देखेर पनि आउनु मन लाग्छ क्या है। दामी भएको छ है। यत्तिको भएपछि नि हिँड्नलाई पनि रमाइलो हुने भयो, हामी भ्लग गर्नेलाई पनि आनन्द है, हिँड्न पनि मजा आउने भयो। माइजू जाने हो? अब यस्तो दिन कहिले आउने होला केटा हो हाम्रो। अगाडिलाई हेर्नुहोस् त,